ठुलो गुम्बा युगा छोलिङ गुम्बाबाट हामी एउटा प्रेस विज्ञप्ति गर्न लागिरहेको छौँ। यो चाहिँ के भने 2025को सेप्टेम्बरको सेकेन्ड विक, थर्ड विकदेखि यो काम सुरु भएकोदेखि 5 महिना जस्तो बादमा हिजो अस्ति फेब्रुअरीमा चाहिँ यो टाइल्सको काम, यो फ्लोर टाइल्स भन्छ यसलाई, एकदम लाउने काम कम्प्लिट भयो। यो वार्ड नम्बर 3का पार्षदिका पेमा छोडेनज्यू साथसाथै नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूको अथक प्रयासमा यो ठुलो गुम्बालाई चाहिँ सुन्दरीकरण गर्नुमा उहाँहरू एकदमै सफल भएकोमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा नगरपालिका अध्यक्ष दिपेन ठकुरी साथसाथै वार्ड नम्बर 3का काउन्सिलर पेमा छोडेनज्यूलाई हामी धेरै धेरै धन्यवाद दिइरहेको छौँ। यसर्थ यस विषयमा पनि भन्नु चाहँदा विगत दिनमा हामीले तिनचोटि भिजिट गऱ्यौँ र तिनचोटि भिजिट गर्दा गर्दा कोही बेला काम ढिलो सुस्त गतिमा भएको, कोही कोही बेला टाइल्सको यो नमिलेको टाइल्स पनि भिल्लै टाइल्स आएको र यो कतिवटा टेक्निकल प्रब्लम भयो होला, त्यसमा हाम्रो त्यसमा भन्नुपर्ने केही कुरो छैन। र पनि अहिले फिलहाल चाहिँ यो काम सकेकोमा हामी घुम जोरबङ्लो क्षेत्रवासी एकदमै खुसी भएका छौँ। र यो कामलाई जुन एजेन्सीले, जुन कन्ट्र्याक्टरले जिम्मा लिएर गर्नुभयो, उहाँलाई हामी धन्यवाद दिँदछौँ। साथसाथै यहाँका जति पनि अहिले यो काम हामीले आज भिजिट पनि गऱ्यौँ, हेऱ्यौँ, कति ठाउँ अलिकति है राम्रै भएछ र कति ठाउँ अझै पनि यसको ब्याकपट्टि चाहिँ यो यसको गुम्बाको ब्याकपट्टि चाहिँ टाइल्स चाहिँ लगाएको छैन रहेछ। यतापट्टि चाहिँ यहाँसम्म चाहिँ रहेछ, सायद त्यहीँसम्म नै होला बजेट। र यसले गर्दा चाहिँ यो काम राम्रो भएको प्रति, यो विश्व प्रसिद्ध यो गुम्बाको सुन्दरीकरण भएको प्रति अहिले हेर्न लायकको भएको रहेछ, यो हेर्न लायकको भएको छ। यसर्थ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यू साथसाथै हाम्रा पेमा छोडेनज्यूलाई पनि यो 15 लाखको काम होइन, यसको बजेट चाहिँ 15 लाखको थिएछ र यो काम चाहिँ सक्सेस भएकोमा बोल्दा बोल्दा हामीले भन्छौँ, घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले स्थापना कालदेखि नै हामीले भनेका छौँ, हामीले समाधान समस्या मात्रै देखाउँदैनौँ, समाधान पनि कहाँ हुने हो, समाधानप्रति हामी जान्छौँ। समाधान यो भएछ आज, यो गेट पनि खुल्ला, गाडी पनि आउनु सक्ने राम्रो भएछ। यहाँ दिनरात यसको पछाडिपट्टि शमशान घाट छ, यहाँ यति टाढो टाढोबाट दार्जिलिङ, सुकिया, सुनादा ठाउँ ठाउँबाट यहाँ डेड बडी प्रायः डेली नै आउँछ। यसले गर्दा चाहिँ यो काम आज सक्सेस भएकोमा आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका पाँचजना प्रतिनिधि टोलीद्वारा हामी नगरपालिका अध्यक्ष साथसाथै पार्षदिकालाई पनि धेरै धेरै धन्यवाद दिँदै, यहाँको एजेन्सीलाई पनि जसले काम जिम्मा लिएर यहाँ गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ।